안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज चाहिँ युनिट वाइज क्वेसनहरू नभएर मैले आज ख्वानगे इन्नुन क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आज हामी बुकसँग रिलेटिभ भएर 51+ क्वेसन ख्वानगे इन्नुन क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब तपाईँले बुकभित्रैबाट 51 ख्वानगे इन्नुनमा कति चाहिँ मिलाउनुहुन्छ आफैले आफैलाई कम्पेयर गर्नुहोला भन्दै ढिला नगरी क्लास सुरु गरिहालौँ। ख्वानगे इन्नुन क्वेसन हो, हामी धेरै टाइम लगाउँदैनौँ, फटाफट एन्सर दिने है। ल 1 नम्बर, ल 51 क्वेसन छ। थाम थानवा ख्वानगे इन्नुन गसुन मुअसिमनिका भनेको छ। सुरुमा माथि सेङअप भनेको छ हैन। सेङअपसँग केसँग सम्बन्धित छ भन्ने कुरामा मान्नादा, नोल्दा, योरिहादा अनि फेनहोसा भनेको छ। पहिला त सेङअपको मिनिङ थाहा हुनु पर्यो हैन। सेङअप भनेको छिकअप हो के, छिकअप कहिलेकाहीँ छिकचोङ पनि आउँछ नि त हैन। यो चाहिँ पेसा भयो हैन। पेसा चाहिँ के छ त अब यसमा? अब मान्नादा पेसा होइन, नोल्दा पेसा हुने कुरा भएन, योरिहादा यो चाहिँ पेसा हुने कुरा भएन हैन। यो चाहिँ काम हो नि त। छाकअप आइदिएको भए बरु योरिहादा लगाउँथ्यो, बरु पेसा भनेपछि फेनहोसा भनेको वकिल भयो है। ल 2 नम्बर, ल छिटो एन्सर दिने कोसिस गर्नुहोस् त। अम्मु भनेको छ, अम्मु भनेको के हो र यो केसँग सम्बन्धित छ? साराङ भनेको माया, खोङ्गान भनेको ठाउँ, होइहोइ भनेको मिटिङ, मुल्गन भनेको सामान भयो। अम्मु भनेको काम, के गर्ने काम भने मिटिङ गर्ने काम। सम्भावित कति नम्बर भयो? 3 नम्बर क्वेसन एन्सर भयो है, 3 नम्बर। अब 3 नम्बरमा तल अप्सनमा नोइन भनेको वृद्ध भयो हैन, छङसोनेन भनेको युवा, हेङबोक भनेको खुसी भयो, थेहाक्यो भनेको विश्वविद्यालय भयो हैन। यसलाई चाहिँ हाग्रेक भनेर नपढ्ने, हाङन्यक भनेको विद्यार्थी अथवा शिक्षा विद्यार्थी भनेर बुझ्दा पनि भयो, अथवा विश्वविद्यालयका विद्यार्थी अथवा विद्यालयका विद्यार्थीलाई के भन्छ? हाङनेक भन्छ भने कहिलेकाहीँ हाङनेक भनेको खेउहिक अथवा शिक्षा भनेर बुझ्दा पनि हुन्छ हैन। अब शिक्षा चाहिँ केसँग सम्बन्धित छ भने थेहाक्यो विश्वविद्यालय। ल 4 नम्बर सोफा। एक युनिटदेखि लगातार जाँदैछौँ है हामी। सुरु सुरुमा सजिलो सजिलो, पछि अलिअलि गाह्रो हुँदै जान्छ नि त हैन। सोफा भनेको सोफा नै भइहाल्यो। अब खिग्गे भनेको मेसिन, खिगु भनेको पनि मेसिनरी चिज भयो, खागु भनेको परिवार पनि हुन्छ, फर्निचर पनि हुन्छ, सिक्कु भनेको परिवार। सोफा चाहिँ केसँग सम्बन्धित छ? खागु भनेको फर्निचरसँग सम्बन्धित छ। 5 नम्बर खफी। ल खफीको गणना गर्दा हो यसरी चुज गर्ने हो कि ख्वानगे नुन। अहिले चाहिँ नयाँ यसरी नै आएको छ हैन। जान भनेको छ, जाङ भनेको छ, गे भनेको छ, दे। अब कफीको के हुन्छ त? जाङ भनेको प्रति, सिङ्गल प्रति गणना गर्दा हो। अनि थोल भनेको इँटाहरू गणना गर्दा पनि, थोल भनेको इँटाहरू गणना गर्दा पनि जाङ प्रयोग गरिन्छ भने कप अथवा गिलासहरू, कफीका कप अथवा गिलासहरूको गणना गर्दा जानको प्रयोग गरिन्छ। 6 नम्बर नाल्चा मिति इल्सी, नाल्सी भनेको मौसम, इल्सी भनेको मिति, नाल्चा भनेको पनि मिति, इल्चा भनेको पनि मिति। तिनवटा मिति छ, एउटा मौसम छ। यहाँनिर के भनेको छ भने लेइन खोतु भनेको छ। लेइन खोतु भनेको रेनकोट हो हैन। लेइन खोतु भनेको के रहेछ? रेनकोट। कहिलेकाहीँ उबी भनेर आउँछ, उबी भनेको पनि रेनकोट हो हैन। केसँग सम्बन्धित छ? नाल्सी भनेको मौसमसँग सम्बन्धित छ। 7 नम्बर थोङमुल जनावर छुइमी रुचि छाङ्सो र खोङ्गान भनेको ठाउँ, दुईटै ठाउँ छ यहाँनिर, सिमिलर मिनिङ छाङ्सो खोङ्गान दे। ल अनि हाइकिङ भनेको छ। हाइकिङ केसँग सम्बन्धित छ? अब हाइकिङ आधा भनेको के गर्नु भन्ने कुरा पैदल यात्री गर्नुभयो, चढ्नु, पहाड चढ्नुलाई पनि हाइकिङ भन्छ हैन, हिडडुल गर्नुभयो। यो चाहिँ थोङमुल जनावर मिलेन। यो हाइकिङ गर्ने भनेपछि तपाईँको छुइमी, छुइमी भनेको रुचिसँग सम्बन्धित भयो, छाङ्सोसँग सम्बन्धित भएन। खोङ्गान भनेको पनि ठाउँ। ल छङफाजी उइर्यो, उइर्यो, छाङ्सो र छुइमी। छङफाजी भनेको जिन्स प्यान्ट हो, छुइमी रुचि मिल्ने कुरा भएन, छाङ्सो ठाउँ मिलेन, उइर्यो भनेको कपडा हुन्छ भने उइर्यो भनेको उपचार। ल 9 नम्बर टेलिभिजन।
टेलिभिजन भनेको छ यहाँनिर ख्वाल्ला हादा अनि सिचङ हादा अनि होइवै हादा र फाङमुन हादा भनेको छ। टेलिभिजन फोदा पनि हुन्छ, टेलिभिजन फोदा आएको छैन भने टेलिभिजनको अगाडि प्रत्यक्ष बसेर हेरिन्छ भने त्यसलाई सिछङ हादा, टेलिभिजन सिछङ हादा पनि भन्छ। टेलिभिजन हेर्नु, ख्वाल्ला हादा हेर्नु अवलोकन गर्नु मिले तापनि पैसा तिरेर अवलोकन गरिन्छ भने ख्वाल्ला मादा भयो है। 10 नम्बर फारोल सिबोइल भनेको छ, यो हानगा उयो हो नि त हैन, छुसक हो नि त, 8 महिना 15 गते छुसक हो हैन। अनि यो चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि नाल्चा भनेको मिति, नाल्सी भनेको मौसम, खेजल भनेको ऋतु भयो, इल्चा भनेको यसरी इल्चा पनि दिएको रहेछ यहाँनिर, नाल्चा पनि छ है, दुईटै मिलिहाल्यो है। 8 महिना 15 गते भनेपछि मिति भयो, यहाँनिर नाल्चा भनेको पनि मिति हो भने इल्चा भनेको पनि के भयो मिति। ल यसमा चाहिँ तपाईले एउटा 1 नम्बर लगाउनु भएको छ भने 1 नम्बर पनि मिल्यो, 4 नम्बर लगाउनु भएको छ भने 4 नम्बर पनि मिल्छ है। यसलाई अलि चेन्ज हुनुपर्ने। नाल्सी भनेको मौसम, खेजल भनेको ऋतु। ल फतकोत चेरीको फुल भन्छ नि त हैन, फतकोत भनेको चेरीको फुल कहिले फुल्छ त? फोम, एरुम, खाउल र खेउल। ल फतकोत भनेर हामीले पढेकै छौँ बुकमा। फतकोत भनेको चेरीको फुल फुल्ने भनेको वसन्त ऋतु फोम हो है, एरुममा होइन, खाउलमा पनि होइन अनि खेउलमा पनि मिल्दैन। थानफुङ नोरी हुन्छ नि त, सेक हेङ हेङ सेक सेक भनेको रङ्गी बिरङ्गी थानफुङ नोरी भन्यो भने चाहिँ खाउल भयो। तर फतकोत भनेपछि फुल फुल्ने अथवा फुलको सुगन्ध आउने ऋतु भनेपछि वसन्त ऋतु भयो है। 12 फोम, एरुम, खाउल र खेउल वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु र हिउँद ऋतु। फिस ए खादा, फिस भनेको गर्मी बिदा मनाउन जानु अथवा गर्मी छल्न जानुलाई फिस ए खादा भन्छ। गर्मी छल्न चाहिँ कुन ऋतुमा जानु पर्यो? एरुम भनेको ग्रीष्म ऋतु। 13 नम्बर ल हानबोक, हानगुकै छन्थोङ ओदलाई के भन्छ? हानबोक भन्छ। सेङवाल हानबोक भनेको छ यो जीवनयापनमा अथवा जीवनयापनको हानबोक भनेको छ। त्यो अहिले हानबोकलाई अलिकति मोडिफाई गरेर सेङवाल हानबोक आएको छ नि त हैन, जतिखेर पनि लगाउन सक्ने गरी बनाएको। छन्जा छेफम भनेको इलेक्ट्रोनिक सामान भयो, खाजङ छेफम भनेको घरायसी सामान भयो। सेक्साङ सेक भनेको, सेक्साङ भनेको के भयो? सेक्काल भनेको सबै के हो? कलर हो नि त हैन। सेक्साङी ह्वारे हादा भनेको कलर चाहिँ, ह्वारे हादा भनेको उत्कृष्ट हुनु, राम्रो हुनुलाई के भन्छ? ह्वारे हादा भन्छ है। अब केसँग सम्बन्धित छ भन्ने कुरा भयो अथवा आकर्षित हुनु भनौँ न हैन। कलर चाहिँ कस्तो हुन्छ अरे? आकर्षित छ अरे, एकदमै राम्रो हुन्छ भनेपछि सेङवाल हानबोकको कलरको बारेमा ह्वारे हादा मिल्दैन। तपाईको कलर चाहिँ एकदमै राम्रो हुने, उत्कृष्ट हुने भनेको तपाईको हानबोक, हानगोकै छन्थोङ ओत हानबोक कोरियाको परम्परागत कपडा हो है। इलेक्ट्रोनिक सामानको कलर चाहिँ आकर्षित भन्न मिलेन, खाजन छेपम भन्न पनि मिलेन है। सेङवाल हानबोक अथवा हानबोकसँग सम्बन्धित शब्द भनेको ह्वारे हाम्निदा, सेक्कारे अथवा सेक्साङ भनेको पनि कलर हो नि त हैन। सेक्साङी ह्वारे हादा कलर चाहिँ कस्तो छ अरे? ह्वारे हादा के को छ? हानबोकको छ भन्ने हामीले हानगोकै छन्थोङ ओतको बारेमा पनि हामीले पढिसकेका थियौँ। थान्जीका मान्था भनेको छ। अब यहाँनिर छुथेक भनेको छ, आफातु भनेको छ, ओल्लुम भनेको छ, फिल्ला भनेको छ। अब थान्जीका मान्था, अब थान्जी भनेको कम्प्लेक्स चाहिँ धेरै हुने भनेको छुथेकमा हुने कुरा भएन, ओल्लुममा पनि हुँदैन, फिल्लामा पनि हुँदैन। थान्जीका मान्था कम्प्लेक्स धेरै हुने भनेको आफातु अपार्टमेन्टमा हुन है। ल 15 नम्बर। अब खेङबोक्कोङ भनेको छ, खोसियोन छ, ओफिसुथेल छ अनि हेयान। हेयान फादाक्का भनेको समुद्री तट भनेको ओफिसुथेल अफिससँगै बस्ने ठाउँ भएको अथवा काम गर्नका लागि अफिस र बस्नका लागि ठाउँ भएको स्थानलाई अफिसुथेल भनेर भनिन्छ। खोसियोन भनेको पनि होस्टेल भइहाल्यो भने खेङबोक्कोङ भनेको दरबार, छाङदोक्कोङ भनेको राजाका लागि बनाएको दरबार हो भने जसको सिमिलर मिनिङ के हुन्छ? खेङबो, यसरी सिमिलर मिनिङ भन्छु, रिलेसन भएको कुरा, सम्बन्धित कुरा के भयो? खेङ बोक्कोङ भयो है। छाङ दोक्कोङ, खेङ बोक्कोङ, सिमिलर मिनिङ जस्तै पनि आउन सक्छ यसरी। ल 16 नम्बर दुईटै द्रवारसँग सम्बन्धित छ नि त हैन। ल ओथोबाई, छल्दो, छल्दो, खिछा, यल्छा हैन, यो त हामीले पढिसकेका छौँ नि त, रेल। अनि सुङयोङछा, सुङहापछा र थेजोङ खेतोङ। ओथोबाई मोटरसाइकल चाहिँ सार्वजनिक यातायात चाहिँ होइन हैन। सुङहापछा भनेको भ्यान, भ्यान पनि भएन हैन। सुङयोङछा भनेको प्राइभेट गाडी हो यो। सुङयोङछा भनेको प्राइभेट गाडी हो नि त हैन, हो कि होइन भन्नुहोस् त। अनि कहिलेकाहीँ छागायोङ पनि आउँछ नि त, छागायोङ भनेको पनि व्यक्तिगत गाडी हो नि त यो पनि। ओथोबाई पनि एउटा गाडीसँग सम्बन्धित कुरा हो नि त। छल्दो भनेको ट्रेन रेल भइहाल्यो हैन। ल 17 नम्बर, 17 नम्बर हेरौँ त। छुसा सजिलै छ भन्नुहोस् त, 22 युनिटको छुसारोल हादा, नोत्था, थुदा र नादा भनेको छ। हामीले छुसारोल के भनेर पढेका थियौँ, नोत्था पनि मिल्छ, कहिलेकाहीँ छुसारोल के पनि आउँछ, मात्ता पनि मिल्छ है। ल क्वेसन फाइनलमा ख्वानगे नुन आउने यस्तै यस्तै खाले हुन् है। कहिलेकाहीँ त यसो सजिलो क्वेसनहरू पनि प्र्याक्टिस गर्नु पऱ्यो नि त है। अब कसैका लागि सजिलो हुन्छ, कसैका लागि यही क्वेसन पनि गाह्रो भइरहेको हुन्छ हैन। फोल्डिङ उल चाहिँ के हुन्छ? छाप्ता भनेको छ, छिदा भनेको छ, हादा भनेको छ, छिदा भनेको छ। फोल्डिङ उल चाहिँ के हुन्छ? हामीले पढेकै कुरा बुकभित्रैबाट हो नि त हैन। छिदा भनेको हार्नु, इगिदा भनेको जित्नु, छिदा भनेको हार्नु, हादा भनेको गर्नु, छिदा अवस्था अनुसार। पियानो रोल छिदा भनेको पियानो बनाउनु, सियमे छिदा परीक्षा दिनु, छाप्ता भनेको समात्नु, फोल्डिङ उल छिदा भनेको बलिङ खेल्नु, ओरिजिनल छिदा है। फोल्डिङ उल के हुन्छ? छिदा। 19 नम्बर ओचाङ कपडा राख्ने दराज, छेक, खोङछेक, छाप्ची भनेको के हो? पत्रिका, सिनमुन, सिनमुन पनि पत्रिका हो नि त। छाप्ची भनेको साप्ताहिक पत्रिका जस्तै हो हैन, डेली पत्रिका सिनमुन। अनि सम्यु भनेको कपडा। अब ओचाङसँग सम्बन्धित चाहिँ के छ? सम्यु। कपडा राख्ने दराजमा राख्ने भनेको किताब, ए कपडा त हो नि हैन। 20 तालगी स्ट्रबेरी। तालगी चाहिँ केसँग सम्बन्धित छ? उम्नेसु भनेको पेय पदार्थ, ख्वाइल भनेको फलफुल, ख्वाजा भनेको कुकिज बिस्कुट, युजिफोम भनेको डेरीबाट उत्पादन हुने सामानहरू, दुग्धजन्य सामानहरू भनेर पढ्ने हैन। अब तालगी भनेको ख्वाइल भइहाल्यो, फलफुल है, एल्मे पनि भन्छ नि त हैन, फल एल्मे। ल 21 नम्बर, 21 नम्बर कति हुन्छ यसो गेस गर्नुहोस् त। सलसारोल मम छुदा भनेको पखाला रोक्नका लागि खाने औषधि त छ नि त, ल सम्बन्धित औषधि त छान्नु पर्यो नि त। हेअल्जे भनेको छ, छिन्थोङजे भनेको छ, छिसाजे भनेको छ, सोआजे। यो सोआजे भनेको पाचक हो हैन। अनि छिसाजे भनेको पखाला रोक्नका लागि बनाएको औषधि भयो, छिन्थोङजे भनेको दुखाइ कम गर्ने औषधि भयो, हेअल्जे भनेको ज्वरोको औषधि। अब सलसारोल मम छुदा भनेछ, सलसारोल मम छुदा भनेको पखाला रोक्नु, जसको के आवश्यक पर्छ, कुन औषधि? छिसाजे भनेको पखालाको औषधि। 22 नम्बर खेज्वारोल खेसर हादा खाता खोल्नु भनेको छ। अब खेज्वारोल खेसर हादा भनेको यहाँनिर उछेगुक भनेको छ, फेङोन, याककुक र उफ्यनमूल भनेको छ। अब उसरी खेज्वारोल खेसल हादा भनेपछि उनहिङ आउनु पर्ने, तर उनहिङ नआएर यहाँनिर उछेगुक आएको छ हैन। हामीले उछेगुकको युनिटमा यदि तपाईँले पढ्नुभएको छ भने सामानहरू पठाउने अथवा उफ्यनमूलहरू पठाउनेका साथसाथै ब्याङ्क सम्बन्धी सामान्य बिमा सम्बन्धी कामहरू, सामान्य तपाईँको करहरू तिर्ने अथवा सामान्य खाताहरू खोल्ने कामहरू कोरियाको केमा पनि हुन्छ, उछेगुकमा पनि हुन्छ भनेर हामीले पढिसकेका थियौँ। खेज्वारोल खेसर हादा उनहिङ आयो भने त सजिलै भइहाल्यो, उनहिङ आयो भने चाहिँ हामी ब्याङ्कमै लगाउने हो हैन। तर उनहिङ नआएर उछेगुक आएको छ भने पनि खेजुवाहरू अथवा खाता खोल्ने सामान्य ब्याङ्किङ सम्बन्धी कामहरू चाहिँ उछेगुकबाट पनि गर्न सकिन्छ। सुथाक भनेको यहाँनिर सुथाक आएको छ हैन, केसँग सम्बन्धित छ भन्ने कुरा भयो। यहाँनिर याङसिकजाङ भनेको छ, याङसिकजाङ पनि भन्छ, अर्को अजाङ, अजाङ, अनि तपाईँको याङ अजाङ पनि भन्छ, याङ अजाङ, सुसानब, सुसानब, ल यो त हिजो अस्ति मैले धेरैचोटि लेखाइसकेँ। अनि याङगेजाङ पोल्ट्री फार्म भइहाल्यो, उयाङगान र उषा भनेको गाईगोठ भयो होइन। अनि याङदोन थोन्सा होइन, याङदोन थोन्सा, अर्को थोइजिउरी भनेको बङ्गुर फार्म भयो है। सुथाक भनेको कुखुरा हो, कुन कुखुरा हो भने भाले कुखुरालाई सुथाक भन्छ। कहिलेकाहीँ आमथाक भने र त्यसरी चित्र चाहिँ नआउला होइन। आमथाक भनेर आयो भने पोथी कुखुरा, सुथाक भाले, आमथाक। जस्तै केबाट आएको भने जस्तै सुखत भनेको केटा, सुखत भनेको नाम्जा हो के, नाम्जा भनेको भाले त हो नि होइन। अनि हामीले अर्को आमखत भनेर केटी भनेर पढेका थियौँ नि त योभन्दा अगाडि। आमखत भनेको के रहेछ? केटी। त्योबाट सुथाक भनेको भाले, आमखत भनेको केटी, तर आमथाक भनेको पोथी भयो नि त है। ल यो चाहिँ केसँग? याङ्गेजाङ पोल्ट्री फार्म है। 24 सुसुलादा, सुसुल कहाँ गएर गर्ने? अब फेङोन अस्पताल, उनेङ ब्याङ्क, यागुक औषधि पसल, खोङजाङ कार्यस्थल। सुसुरादा भनेको अपरेसन गर्नु। अब अपरेसन कार्यस्थलमा हुने कुरा भएन होइन, औषधि पसलमा हुने कुरा भएन, ब्याङ्कमा हुने कुरा भएन, फेङुन भनेको अस्पतालमै हुने हो है। अनि यहाँनिर थोल भनेको छ बच्चाको पहिलो जन्मदिन, यहाँनिर छोदे, ओरिजिनल छोदे हो, निमन्त्रणा, मेङजल चाडपर्व, मिरे भविष्य, सेङ्गिल भनेको जन्मदिन, थोल सेङ्गिलसँग सम्बन्धित छ। होतक पेनकेक कहिले खान्छन् यो खाना? होतक, ल भन्नुहोस् त, हामीले कति युनिटमा पढिसकेका छौँ। होतक भनेको छ, होतकसँग सम्बन्धित ऋतु चाहिँ थान्नु पऱ्यो नि त होइन। पेनकेक भनेर भनिन्छ, चामलको पिठोबाट बनाएको परिकार हो। यहाँनिर एरुम उम्सिक भनेको छ होइन, खेउल उम्सिक भनेको छ, फोम उम्सिक भनेको छ, खाउल उम्सिक। यसरी फोम उम्सिक र खाउल उम्सिक चाहिँ कोरियामा छुट्याएर दिएको छैन। एरुम उम्सिकमा एरुममा के खाने र खेउलमा के खाने भन्ने खाना चाहिँ छुट्याएर दिएको छ। होतक भनेपछि तपाईँले कहिले खाने खाना हो भने होतक पेनकेक अथवा पिठोबाट बनाएको परिकार चाहिँ हामीले हिउँदमा खानुपर्छ, खेउल उम्सिक। ल 27 नम्बर आइडोल, आइडलहरू। आइडल भनेको के रहेछ? आइडल हाल्यु कोरियन लहर, उमाक्सो सङ्गीत प्रतियोगिता अथवा सङ्गीत सो, एनएन भनेको कलाकार, फेउ भनेको फिल्म कलाकार। अब आइडोल चाहिँ केसँग सम्बन्धित छ? आइडोल। अब हाल्यु भनेको छ, हाल्यु, हाल्युभित्र चाहिँ तपाईँको थुरामा पर्छ होइन, थुरामा भनेको ड्रामा आयो भने हाल्यु भयो। अर्को हामीले के पढेका थियौँ? खेफाप, कोरियन फाप होइन, यो पनि ड्रामाभित्र। खेथेन्सु, खेथेन्सु भनेको पनि के हो? कोरियन डान्स, यो चाहिँ हाल्युभित्र पर्यो। तर आइडोल चाहिँ के भित्र पर्छ? एनएन भनेको कलाकारसँग सम्बन्धित छ। 28 आन्जनवा फोबोक खुदु सुल्लिफ फोगु। ल आन्जनवा भनेको सेफ्टी जुत्ता हो होइन। अब फोबोक भनेको सेफ्टी कपडासँग सम्बन्धित छैन, खुदु छालाको जुत्ता मिल्दैन, सुल्लिफ चप्पल होइन, यो चाहिँ फोगु सेफ्टी सामग्री। आन्जनवा, आन्जनबोक यो सबै के भित्र पर्छ? आन्जनदे, फोवानगेन, फोवानमेन यो सबै के हो? फोगु भयो है, सेफ्टी सामग्रीहरू। 29 ल छेखु कादु, यहाँनिर मैले सच्याइदिन्छु। छेखु कादु भनेको चेक कार्ड। ल सुरुमा माथि खत्ता भनेको छ, खत्ता भनेको हिँड्नु, खत्ता भनेको हिँड्नु, फो आधा होइन, फो आधा पनि के गर्नु? हिँड्नु। अनि सान्छेक आधा त्यो पनि हिँड्नु भयो। यो चाहिँ खेतोङ भनेको यातायात, मुलगन भनेको सामान, सुदान भनेको साधन, खेतोङ सुदान भनेको यातायातका साधनहरू भयो होइन। इदोङ भनेको चलायमान हुनु, सर्नु, खत्ता भनेपछि इदोङ भनेको चलायमान हुनु, सर्नु भन्ने अर्थ जनायो। छेखु कादो चेक कार्ड, उछेगुक हुलाक, सिक्ताङ रेस्टुरेन्ट, उनिङ ब्याङ्क, यहेङसा ट्राभल एजेन्सी। छेखु कार्ड केसँग सम्बन्धित छ, कुन ठाउँसँग सम्बन्धित छ भने उछेगुक भनेको हुलाक भयो है। ल 31 नम्बर, 31 नम्बर हेरौँ त। हान्थक, अब के हुन्छ हान्थक? यहाँनिर नादा, नेदा, हादा र छुदा के भनेर पढ्नु भएको छ भन्नुहोस् त? हान्थक नादा हुन्छ कि हान्थक नेदा हुन्छ कि हान्थक हादा हुन्छ कि हान्थक छुदा हुन्छ? हान्थक नेदा भनेको ट्रिट दिनु, पार्टी दिनु भनेको छ। फुल्ला इय भनेको चुच्चे पेन्सिस हो।
चुच्चे, लामो चुच्चो भएको पेन्चिसलाई के भन्छ? फुल्लाइय। छुङजाङबी हो है। छुङजाङबी भनेको भारी उपकरणहरू। सेमेनदोगु भनेको बाथरुममा प्रयोग हुने औजारहरू अथवा दैनिक जीवनमा प्रयोग हुने औजारहरू भए हैन। अनि सुखोङ्गु भनेको हाते औजार, नोङखिगु भनेको कृषि औजार। अब फुल्लाइय भनेको चुच्चे पेन्सिल जसलाई तारहरूलाई चाहिँ के गर्ने, खुबुरिगना भनेको बङ्ग्याउने अथवा फेल्ते सिधा पार्ने बेलामा सायोङहानुन सुखोङ्गु इम्निदा हाते औजार हो है। ल 33 सोहाजे पाचक, पचाउनको लागि अब खाइने औषधिलाई के भनिन्छ? सोहाजे। उछेगुक भनेको छ हुलाक, फेङोन फेङोन भनेको अस्पताल, याकुक भनेको औषधि पसल, मियोङसिल भनेको ब्युटी पार्लर भयो, ब्युटिसियन। अब सोहाजे पाचक चाहिँ हुलाकमा पाउने कुरा भएन हैन, अस्पतालमा चाहिँ उपचार चाहिँ हुन्छ, औषधि पाउने कुरा भएन। सोहाजे चाहिँ यागुक है, औषधि पसल, मियोङसिलमा पनि पाउने कुरा भएन। याक्सोक मान्नादा फोदा पनि हो हैन, भेट्नु, फाङमुन हादा, फाङमुन। अर्को भन्दै जानुहोस् त फोएप्ता, मिनिङहरू याद छन् कि छैन? फोदा, कहिलेकाहीँ फोइदा मात्र आउँछ, यो सबै भेट्नुहुन्छ है। सिखिदा र छुन्सु हादा, ए छुमुन हादा हैन, अर्डर गर्नु, छुमुन। नानुदा भनेको बाँड्नु, छिखिदा भनेको पालना गर्नु, छुन्सु हादा, छिखिदा र छुन्सु हादा भनेको पालना गर्नु, अगिदा र उइबान हादा भनेको के गर्नु? उल्लङ्घन गर्नु। ल ल यो मिनिङहरू यसरी पढ्दै गयो भने सजिलो भयो। याक्सोगुल के हुन्छ? छिकिदा, 4 नम्बर आन्सर है। याक्सोगुल छिकिदा भनेको बाचाको पालना गर्नु। याक्सोगुल मान्नादा हुँदैन, सिखिदा बाचालाई अर्डर गर्नु भन्न मिलेन, बाँड्नु भन्न पनि मिलेन। 36 नम्बर। ल 36 नम्बरमा हेरौँ त खुमङ, खुमङुल के हुन्छ? के भनेर पढ्नु भएको छ? खुमङुल छुदा, सुदा, नेदा र नादा। खुमङुल नादा हुँदैन, खुमङुल नेदा भनेको प्वाल पार्नु। खुमङुल नेदा भनेको के गर्नु? प्वाल पार्नु है। खुमङुल सुदा पनि हुँदैन, खुमङुल छुदा पनि हुँदैन। थाम्बेरुल चाहिँ के होला? थाम्बेरुल के भनेर? छिदा, हादा, मासिदा र कुन्था। अब थाम्बेरुल छिदा भन्न मिलेन हैन, छिदा भनेको खेल्नु, बजाउनु, हार्नु, सरी खेल्नु बजाउनु भयो हैन। अनि हादा भनेको गर्नु, यो पनि मिल्ने कुरा भएन, मासिदा पनि हुँदैन। थाम्बेरुल फिउदा भनेको चुरोट पिउनु, थाम्बेरुल कुन्था भनेको चुरोट छोड्नु। थाम्बेरुल फिउदा भनेको के गर्नु? चुरोट पिउनु। थाम्बेरुल कुन्था भनेको चुरोट छोड्नु। 37 नम्बर। सोफरुल चाहिँ के हुन्छ ल भन्नुहोस् त? सोफरुल के हुन्छ? फात्ता, थुत्ता, छादा र तादा। तादा भनेको पनि टिप्नु, प्राप्त गर्नु, छादा भनेको सुत्नु, थुत्ता भनेको सुन्नु, फात्ता भनेको प्राप्त गर्नु। सोफरुल के हुन्छ? फात्ता नै हुन्छ है। 38 नम्बर। ल फान्जी, हादा, किदा, छादा र मेदा भनेको छ। फान्जी रुल चाहिँ के हुन्छ? फान्जी रुल मेदा हुँदैन, नेकथाई रुल मेदा हुन्छ। सिक्के भनेको घडी लगाउनलाई छादा भनिन्छ, फान्जी लगाउनेलाई के भन्छ? किदा। फान्जी रुल किदा भनेको औँठी घुसार्नु लगाउनु। फान्जी रुल हादा मिल्ने कुरा भएन है। फान्जी रुल के हुने रहेछ? किदा है। ल 39 नम्बर हेरौँ त, छन्गी दुरिल भनेको छ। छन्गी दुरिल भनेको इलेक्ट्रोनिक ड्रिल भइहाल्यो हैन। छन्गी दुरिल चाहिँ केसँग सम्बन्धित छ? छुङजाङबी भनेको भारी उपकरणहरू जस्ता खिजुङ्गी, फुलडोजर, त्यो भारी ठुला ठुला उपकरणहरूलाई के भन्छ? छुङजाङ्गी। सेमेन्दोगु भनेको छ, यहाँनिर सुखोङ्गु भनेको छ, नोङखिगु भनेको छ। छन्गी ड्रिल, हाते ड्रिल जो प्वाल पार्नका लागि प्रयोग गरिन्छ त्यसलाई सुखोङ्गु हाते औजार भनिन्छ है। यहाँनिर 40 नम्बरमा पनि हेरौँ त, फेन्देङ्गी भनेको फोजाङ हाल्ते सायङ हानुन खिगे हो हैन, प्याकिङ गर्ने बेलामा प्रयोग गरिने औजार हो। यो चाहिँ नोङ खिगे भनेको कृषि मेसिन होइन। अब खिगे भनेको माछा पालनमा प्रयोग हुने मेसिन पनि होइन। छुङजाङबी भारी उपकरण पनि मिलेन। मैले भने नि फुलडोजर होइन, खिजुङ्गी, खुरेइन, छिगेछा अनि लेमुखोन भन्ने जो ठुल्ठुला गाडीहरू भारी उपकरण हुन्छ त्यसलाई चाहिँ छुङजाङबी भन्छ। यो चाहिँ फेन्देङ्गी चाहिँ छेजोअब खिगे भनेको उत्पादन क्षेत्रमा प्रयोग हुने मेसिनलाई फेन्देङ्गी भन्छ है। अनि 41 नम्बरमा सेङ्सन भनेको माछा भयो हैन। माछा चाहिँ नोङब भनेको छ, छुक्सानब, याङ्गेजाङ र याङसिकजाङ भनेको छ। नोङब भनेको कृषि हैन, अनि छुक्सानब पशुपालन, याङ्गेजाङ भनेको कुखुरा फर्म भयो भने याङसिकजाङ सुसानब अघि लेखाएँ नि माछा फर्म भयो। सेङ्सन चाहिँ सँग सम्बन्धित के भयो? याङसिकजाङ भयो माछा फर्म। थोकी भनेको खरायो, खरायो चाहिँ हेरौँ त अब केसँग सम्बन्धित छ, कुन क्षेत्रसँग सम्बन्धित छ भन्ने कुरामा छुक्सानब भनेको छ, अ भनेको छ, खन्चुक अब भनेको छ, सर्भिस सेवा क्षेत्रभित्र परेन, निर्माण खन्चुक अब भनेको निर्माण क्षेत्रभित्र परेन, अ माछा पालन क्षेत्रभित्र पनि पर्दैन, छुक्सानब भनेको पशुपालन क्षेत्रभित्र। ल 43 नम्बर सन्सेनिम खेउसा फाङ्सा भनेको के रहेछ? सर। अब त यो त सजिलो भइहाल्यो। हाक्यो विद्यालय, यागुक औषधि पसल, फेङोन भनेको अस्पताल, खेहोइ भनेको चर्च। अब हाक्यो विद्यालय भन्नु पर्यो नि त हैन। सन्सेङनिम भनेपछि हाक्यो भयो है। 44 सुन्नी भनेको बौद्ध धर्मको धर्मगुरुलाई के भनिन्छ? सुन्नी भन्छ हैन। यहाँनिर छन्छुग्यो भनेको छ, यहाँनिर फुलग्यो र इसुलामग्यो र खितोक्यो क्रिस्चियन धर्म, फुलग्यो भने इस्लामग्यो भनेको इस्लाम धर्म, छन्चुग्यो क्याथोलिक धर्म हैन, फुलग्यो भनेको बौद्ध धर्म। सुन्निम चाहिँ कुन धर्मसँग सम्बन्धित छ भने फुलग्यो बौद्ध धर्म। ल 46 नम्बरमा जाउँ। ल 46 नम्बरमा के भनेको छ भने ऊ होइजन भनेको छ। ऊ होइजन भनेको चाहिँ दायाँ भयो हैन। छ्वा होइजन भनेको के हो? बायाँ। छ्वा होइजन। ल छिटो भन्नुहोस् त, याछे हरियो साग सब्जी फोगु सुरक्षा सामग्रीहरू, फाङ्याङ भनेको डाइरेक्सन अथवा दिशा, छुइमी भनेको रुचि, ऊ होइजन, छ्वा होइजन, छिकजिन, तोकबारो, आरे, मिथे आयो भने चाहिँ यो चाहिँ फाङ्याङ दिशासम्म सम्बन्धित भयो। खुल्लो जाउइनाल श्रमिक दिवस। अब यसमा त याक्सुक बाचा भनेको छ, छुइमी रुचि भनेको छ, छिपदुरी घर पैँचोको पार्टी, खोङ हिउ इल भनेको सार्वजनिक बिदा। खुल्लो जाइनाल श्रमिक दिवस चाहिँ खोङ हिउ इलभित्र पर्छ, सार्वजनिक बिदा भयो है। 48 नम्बरमा नेम्से गन्ध ह्वानगेङ वातावरण हैन, फुनुइगी भनेको पनि वातावरण, खाल्दुङ भनेको द्वन्द्व मुठभेद भन्छ है। यो ह्वानगेङ भनेको भौतिक वातावरण भयो, फुनुइगी भनेको मानवीय वातावरण भयो हैन, मानवीय वातावरण। अब खिउरी अम्के घादा जो कम्पनीको नियम चाहिँ कडा हुन्छ त्यो चाहिँ के भित्र पर्छ? फुनुइगी भनेको कम्पनीभित्रको वातावरण अथवा मानवीय वातावरण। खुइ मागेरुल के हुन्छ? खुइमागेरुल सुदा, खुइमागेरुल हादा, खुइमागेरुल मेदा, खुइमागेरुल मेदा। यो चाहिँ यो मेदा भनेको झोला बेर्नु, यो मेदा भनेको टाई बेर्नु, टाई लगाउनु, हादा भनेको अब गर्नु पनि हुन्छ, खुइमागेरुल किदा पनि हुन्छ, खुइमागेरुल किदा पनि हुन्छ हैन। अर्को खुइमागेरुल के हुन्छ? हादा पनि हुन्छ है। खुइमागेरुल किदा पनि हुन्छ, खुइमागेरुल, खुइमागे भनेको कानमा लगाउने ठेली हो, खुइमागेरुल किदा पनि भयो र खुइमागेरुल हादा पनि हुन्छ है, ख्याल गर्नुहोला। फुलडोजर बुलडोजर भयो, जमिनहरूलाई सम्म पार्ने काम गर्छ फुलडोजर बुलडोजर। यो चाहिँ सुखोङको हाते औजार भयो। छुङजाङबी भारी गरौँ उपकरणहरू, दोगु भनेको औजार, खिगे भनेको मेसिन, फुलडोजर भनेको बुलडोजर चाहिँ छुङजाङबी भारी उपकरणसँग सम्बन्धित छ। फुलडोजर भयो हैन, खिजुङ्गी अनि खुरेइन अनि छिगेछा अनि वामोल्छा, तिनीहरू सबै छुङजाङबीभित्र पर्छ है।
अनि सखिरोल के हुन्छ भन्नुहोस् त? सखिरोल हादा हुन्छ कि छिदा हुन्छ कि थादा हुन्छ कि छादा हुन्छ? सखिरोल थादा भनेको स्त्री चढ्नु भन्ने हुन्छ, सखिरोल थादा हुन्छ है। ल, अन्तिम क्वेसन, आज अलि छिटो क्लास है, कहिलेकाहीँ यसो ख्वानगे नुन पनि प्र्याक्टिस गराउनु पर्यो भनेर हैन। खासै आउने फाइनल अथवा इक्जाममा पनि ख्वानगे नुन खासै गाह्रो होइन, यस्तै यस्तै कुराहरू हुन् हैन। 52 क्वेसन प्र्याक्टिस गर्न हामीलाई 35 मिनट पनि लागेन। अब सजिलो कुराहरूलाई किन टाइम वेस्ट गर्ने तपाईँहरूको पनि भन्न खोजेको मैले। सोसिक उल के हुन्छ? सोसिगुल सिन्छङ हादा, सोसिगुल सिन्छङ हादा, खेलगुन हादा, थुल्दा र थुत्ता। सोसिगुल थुत्ता हुन्छ है। जस्तै सोसिगुल थुत्ताबाट द हटाइदिनुहोस् त, सोसिगुल थुरायो, खबर सुन्नुभयो, समाचार सुन्नुभयो भनेको। सोसिक भनेको खबर समाचार, आन्मु पनि भन्छ हैन, आन्मु भनेको पनि खबर समाचार हुन्छ। सोसिगुल थुत्ताबाट के बनाउने? थुरायो। सोसिगुल थुत्ता भनेको खबर सुन्नु। ल ल, आज चाहिँ मैले किनभने हुन त सबै बुकभित्रैबाट लगाइरहेको छु हैन, अब के आज पार्ट 2 को क्वेसनहरू बनाउन सकिएन, बनाउन टाइम लाग्ने भएको कारणले मैले तपाईलाई आज ख्वानगे नुनका क्वेसनहरू प्र्याक्टिस गराएँ हैन। भोलिदेखि निरन्तर रूपमा हामी, भोलि हाम्रो शनिबार हो, मिचुल हुन्छ, पर्सिदेखि चाहिँ हामी बुकलाई निरन्तरता दिनेछौँ भन्दै आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।